जहाँ शिव हुन्छ त्यहाँ शक्ति हुन्छ, जहाँ शक्ति हुन्छ त्यहाँ शिव हुन्छ, होइन?
हजुर।
अब हामी पशुपति गयौँ भने पनि धेरैलाई याद हुँदैन होला। शिवजी हुनुहुन्छ पशुपतिनाथ, होइन? यतातिर हामी भस्मेश्वरीतिर आयो भने त्यहाँ वत्सला देवी हुनुहुन्छ।
वत्सला देवी हुनुहुन्छ।
वत्सला देवी भनेकै श्रीयन्त्र हो, अमूर्त मूर्ति हो है।
ए हजुर।
त्यसबाट सँगै अगाडि फेरि त्यो भस्मेश्वरतिर जाने खुल्किलानिर सँगै त्यहाँ तन्त्रोक्त देवता, अहिलेको चलन चल्ती भाषाले मङ्गलागौरी भन्छ, उसको अर्को नाउँ सङ्कष्टहर्नी हो।
सङ्कष्टहर्नी, हजुर हो।
ठुल्ठुलो सङ्कट जम्मै नाश हुने, किनकि त्यहाँ सँगै पनि भस्मेश्वर भनेकै शिवजी, संसार भस्म गर्ने त्यहाँ पनि हुनुहुन्छ, होइन?
हो हजुर।
अब कुरो आयो भर्खर शक्तिकै कुरा गरौँ। एकछिनलाई हामीले हुन काली कसरी उत्पन्न भयो थाहा छ?
हजुर हजुर, छैन, बताइदिनुहोस्।
एक दिन एकपल्ट भगवान् शङ्करजी र पार्वती बसिरहनु भएको थियो। ध्यानमग्नमा शिवजी आनन्दले बस्नुभएको छ। पार्वतीले शिवजी मलाई आज चाहिँ स्वामी मलाई भोक लाग्यो भन्नुभयो।
हजुर।
भन्नुभएपछि शिवजीले एकछिन पर्ख्नु न भन्नुभयो। फेरि शिवजी ध्यानमग्न हुँदै गयो। एकछिनपछि पार्वतीले ए मलाई एकदमै भोक लाग्यो भने फेरि केही खानेकुरा केही दिनुहोस् न, एकछिन पर्खन पार्वती भनेर भन्नुभयो। दुईपल्ट भयो। तेस्रो पल्ट हुँदाखेरि शक्ति नै हो, होइन? एकदम भोक लाग्यो। भोक लागेपछि पार्वतीले मुख बाइदिनु भयो। मुख बाइदिएपछि शिवजीलाई नै निल्न खोज्नुभयो।
हजुर।
शिवजी सुइँयाएर यहाँ पुग्यो। यहाँ पुगेपछि यहाँबाट निल्नै सकेन शिवजीलाई। पुगेपछि शिवजी यहाँ मुखमा छिर्दाखेरि त्यहाँबाट कालो धुवाँ एकदम निक्ल्यो। धुवाँ एकदम निक्लेपछि त्यहाँबाट एउटा स्त्री रूप प्रकट भइन्। कालो एउटा स्त्री रूप प्रकट भयो, त्यसको नामै काली।
हजुर।
काली उत्पन्न भयो। अरू हामीले यो हाम्रो चण्डी दशैंको पाठहरू होइन, दुर्गा सप्तशती इत्यादिमा पनि पढ्छौँ, यसलाई व्याख्या नगरेर सर्टकटमा भनौँला। काली उत्पन्न भयो अनि त्यही कालीले चाहिँ हाम्रो शुम्भ निशुम्भ विभिन्न असुरहरूलाई नाश गर्ने जम्मै गरे।
हजुर।
तर त्यो नाश गर्ने क्रममा सर्टकटबाट भन्दैछु, नाश गर्ने क्रममा चाहिँ अनि के भयो, भगवती कालीले शुम्भ निशुम्भ इत्यादि जम्मै नाश गरिसकेर पनि उहाँको क्रोध साम्य नै भएन।
हजुर।
साम्य नै नभएपछि जम्मै देवताहरू डराए। डराएपछि जम्मै भगवान् नारायण कहाँ बिन्ती गर्न जानुभयो। यसो यसो भयो, माता कालीको रिस त क्रोध त साम्य गर्नै सकेन। संसारमा सबैभन्दा तेजिलो भनेको आगो हो।
आगो।
आगोभन्दा पनि डेन्जर, रापिलो तेजिलो भनेको क्रोध हो। ठुल्ठुलो मान्छेहरूले पनि रिसको सँगले आँखाले देख्दैन, हत्या गर्छन्, पछि पस्ताउँछन्, अन्धो हुन्छ नि, होइन?
हजुर। ठिक। हजुर।
त्यसैले आगोभन्दा पनि कडा क्रोध, रिस हो। माता पार्वती वा माता काली, मा जगदम्बा भवानी कालीको रिस साम्य भनेकै भएन। उहाँले जगत पालन गर्नुपर्ने यसरी क्रोधमा भयो भने के गर्ने? उहाँले शुम्भ निशुम्भ इत्यादिलाई नै नाश गरेर सबैलाई सुख दिनको लागि, आनन्द दिनको लागि यो रूपमा अवतरित हुनुभएको, उहाँको रिसै साम्य भएन। के गरे हुन्छ भनेपछि भगवान् नारायण त्यसो भए शिवजीकै जाउँ, शिवजीकै हामी जाउँ, भगवान् शिवजीले यो काम गर्नु सक्नुहुन्छ भनेर शिवजीलाई गएर प्रभु हामीलाई यस्तो यस्तो समस्या पर्यो, यो पृथ्वीको रक्षा कसरी होला, पालन कसरी होला, अप्ठ्यारो भयो प्रभु भनेर भनेपछि भगवान् शिवजी हुन्छ म गर्छु भनेर अगाडि बढ्नुभयो। माता काली त रिसले पृथ्वी कम्पायमान हुने गरेर उफ्रिँदै उफ्रिँदै हिँड्दै गइरहनु भएको अरे। त्यतिकैमा भगवान् शिवजी उहाँ आइरहनु भएको बाटोमा गएर सट्ट पल्टिनु भयो। पल्टिदिनु भयो। क्रोधले युक्त आइमाईहरूको रिस उठेपछि त भन्दै छैन, हाम्रो साधारण गृहस्थीमा पनि केटीहरूको रिस उठेपछि यो साडीलाई यसरी फन्को घुमाएर सुइत्त यहाँ राखेपछि एटम बम भन्दा पनि चौडो, परमाणु बम भन्दा पनि कडा हुन्छ नि, मलाई महाकाली चढ्यो भन्छ नि, त्यस्तै त्यस्तो रिस हुन्छ।
हजुर।
अब स्वयं भगवती काली रिसाउँदा कस्तो भयो होला, पृथ्वी नै कम्पायमान भयो। त्यसरी आउँदाखेरि आफ्नै धुनमा त्यसरी रिसाएर आइरहँदा शिवजीको छातीमा ठ्याप्प पाइला पल्न गयो। अब कुनै पनि चिजमा यसो टेक्दाखेरि नरम भयो। त्यसपछि यो के भयो भने यसो हेर्न साथ त आफ्नै स्वामी, आफ्नै पति श्रीमानलाई देखेपछि यसरी जिब्रो निकालिरहेछ। कुनै पनि फोटोहरूमा हेर्दाखेरि भगवती कालीले जिब्रो निकालेको मैले गर्दै नगर्ने अपराध यो गरेँ बा, आफ्नै स्वामीलाई कुल्चिएँ भने त्यहाँबाट भगवान्को रिस साम्य भयो।
हजुर हो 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 ठिक। साम्य।
कुनै पनि चिजको कारण हुन्छ कि जे पनि, जस्तो हामी पशुपतिनाथकै कुरा गरौँ। पशुपतिनाथमा पहिला पहिला उ बेला भगवान् शङ्करजीलाई दर्शन गरेर दक्षिणतिरबाट आउन कोही पनि डराउने रे पहिला पहिला अघोर रूप है।
अघोर रूप भएर। हजुर। त्यो बानेश्वरतिर जग्गा पनि नकिन्ने भन्छ मान्छेलाई है।
त्यो अघोर रूपमा चाहिँ अघोरको म भन्छु अहिले, त्यो दक्षिणतिर चराचुरुङ्गी बाँदरहरू जो पनि जीव त्यहाँ पऱ्यो मर्ने मर्ने भयो अरे।
हजुर। अँ अँ।
त्यो मर्ने मर्ने भएपछि अनि त्यो बेलाका विद्वानहरू जम्मैले
घर पनि नकिन्ने रे त्यतातिर मान्छेले बानेश्वरतिर।
नगर्ने, अनि ठुल्ठुला विद्वान जम्मैले चाहिँ यो के भयो, यसरी त यता जानै नहुने हुन त भएन, अब के गर्ने त भनेपछि अन्तिममा निचोड निकालेर त्यहाँ एउटा भैरव थापना गरिदिउँ शिवजीको क्रोध शान्त गर्नलाई।
हजुर। हजुर।
अहिले पनि महास्नान गर्दा हाम्रै मिश्र बाहुनहरूले महास्नान गर्ने हो त्यहाँ।
अँ।
त्यो महास्नान गर्दाखेरि त्यहाँ पञ्चबली चढाइन्छ दक्षिण रूप। अब दक्षिण रूपलाई अघोर भन्छ। म अघोरको बारे पनि अहिले आउँछु।
हरेक महिनामा नै
हरेक महिना वर्षको 13 पटक हुन्छ।
13 12 होइन ए।
वैकुण्ठ चतुर्दशी समेत गरेर 13 पटक हुन्छ। म पनि धेरै पटक गएको छु, शक्ति छ।
हजुर।
अनि त्यहाँ चाहिँ त्यस्तरी चाहिँ त्यो शिवजी क्रोधित हुने भएकोले त्यहाँ भैरव, उन्मत्त भैरव स्थापना गरिदिनु भयो।
अँ।
अब उन्मत्त भैरव भनेको एकदम नाङ्गै ठिङ्गै उभिएपछि जस्तो सुकै रिस उठे पनि हामी यसो हेर्दा कोही उटपट्याङ काम देखेपछि हाँस उठ्छ नि।
हजुर हजुर।
शिवजीले पनि त्यो नाङ्गैको रूप भैरवको देख्न साथ उहाँको पनि हाँस उठ्यो के, आफै आफ्नै रूप त संसारै शिव हो नि।
फेरि भैरव पनि आफै होइन त नि, आफै। हजुर हजुर।
अनि उहाँले चाहिँ त्यो देख्न साथ हाँस उठ्यो अरे। त्यो हाँस उठ्यो काल के भयो, क्रोध जम्मै थोरै भयो, कम भएर गयो, एकदम कम मात्रै भयो, जुन प्राणीहरूले सहन गर्न सक्ने किसिमको मात्रै।
अँ। हजुर।
क्रोध भने हुनुपर्छ।
हजुर।
यदि सर्पसँग क्रोध नभएको भए उसलाई चाहिँ जसले पनि खेलौना गरिदिन्छ नि, ऊ रिसाए पनि उसले डस्दिन्छ भन्ने डरले कसैले छुँदैन नि।
अँ। ठिक। हजुर। हो। हजुर।
त्यसैले ऋषिमुनि साधु सन्तहरू के भन्छन् भने सबभन्दा कम खर्च गर्ने नै क्रोधलाई हो अरे, रिसलाई।
हजुर।
रिसलाई खर्चै म गर्दिनँ भनेर राख्नेले, सकेसम्म दबाइदिने, सकेसम्म दबाइदिने, उसलाई डाउन गरेर छोड्ने रे के जहिले पनि।
अँ। दमाई।
कहिले कहिले चाहियो भने अलिकता मात्रै खर्च गर्ने। जस्तो अघि सर्पले उसलाई चाहिँ उसले डस्छ भन्ने नभएको भए मान्छेले निमोठेर मार्छ भने नि हामीलाई पनि त्यस्तै हेप्छ, त्यही भयो।
अँ। हेप्छ।
अब कुरो आयो अघोर। घोर र अघोर भनेको के? सबभन्दा पहिले घोर भनेको यो संसार, अघोर भनेको यो संसारभन्दा पर, संसारभन्दा बाहिर।
पर। हजुर।
हामी शुद्ध राम्रो वा सच्चा अघोरहरू कालो लुगा लगायो, मुन्डमाला लगायो, रक्सी खाएर जथाभावी आँखा ठुलो हेर्दै मात्रै अघोर भन्ने होइन। अघोरीहरू सबभन्दा ठुलो हो, संसारभन्दा अलग हुने भएकोले घोर रूपी संसार, घोर भनेको संसार, यो घोरबाट अलग बस्ने भएकोले नै अघोर भनेको हो।
हजुर।
उसले यो राम्रो, यो नराम्रो, यो त्यो, यो कुनै पनि चिजहरूलाई मतलब दिँदैन।
छुट्याउँदैन, भेदभाव गर्दैन।
यो कुनै पनि जे भेट्टायो त्यो खान्छ, भगवान्को प्रभाव प्रसाद भन्छ। म बच्चा बेलामा पशुपतिमै बसेको हुँदा एउटा घटना, मलाई बाबाको नाम त बिर्स्यो, त्यही पशुपति चोकमै त्यहाँ नै एउटा बाबा बस्नुहुन्थ्यो,
हजुर। चुनचुन बाबा त होइन?
चुनचुन बाबा। उहाँहरू त पछि म नै 5-6 वर्ष हुँदाखेरि कुरा हो।
हजुर। ए।
त्यो बेला एउटा बाबा हुनुहुन्थ्यो। त्यो बाबालाई एकदम शक्तिशाली बाबाले एकपल्ट अनि उहाँ चाहिँ ब्रह्म मुहुर्तमा स्नान गर्ने, त्यहाँबाट चितामा गएर त्यो जे छ खुट्टा हाम्रो यस्तो त्यो लिएर आउने अरे उहाँले। अनि त्यहाँका मान्छे मरेको मान्छेको जलाइरहेको ठाउँबाट, अनि पहिले पहिले त अहिले पहिले पहिले त कुलेर पनि बस्दैन मान्छेहरू, बत्ती छैन।
मरेको मान्छेको। अँ। अरूले रोक्दैन थियो कसैले? ए। अँ।
आजभन्दा मानिलिउँ 60 वर्ष अगाडि कुरा, 50-55 वर्ष अगाडि कुरा पनि कमै मात्र कुल्थ्यो, दिनमा कुल्थ्यो है।
कुर्न पर्दैन रहेछ पहिला, कुर्ने चलन। हजुर। हजुर।
अथवा उसले जे हो अब सक्यो भने छोडेर जान्छ कोही होइन। यो बाबाले यसो गर्छ भन्ने लगाएपछि उसलाई चेक गरेछ अरे। मैले नै सुनेको त्यो बेला हाम्रो टोलभरि हल्ला भएको कुरा हो।
हजुर।
राति चाहिँ मान्छेले चियो गर्न बस्यो। अहिले जस्तो यो बागबली गौरी तल हामी बागबली जाने पशुपतिनाथको पछाडि तल बागबलीमा अर्धजलमा जाने ठाउँ त्यो ढोकाढिका बन्द हुँदैन नि पहिला पहिला।
अँ। हुँदैन।
त्यहाँबाट मान्छे तल जाने हो। मान्छेहरूले त्यहाँबाट चियो बाबा खुलखुल खुलखुल त्यहाँ गयो उसलाई चितातिर गयो, एउटा खुट्टा एउटा यहाँसम्म भएको लामो तानेर ल्याएछ। तानेर ल्यायो, ल्याएर आफ्नो ठाउँमा अब कर्म सिद्ध्याएर पछि आफ्नो धुनी छ उहाँको है।
अँ।
पछि त्यो मान्छेहरूले सर अब आज यसलाई बाँकी राख्ने होइन, अब यसलाई मुक्का खुवाउने भनेर जम्मै आएर बाबाजी तपाईँले यसो गर्नुभयो, मान्छेको लास ल्याउनु भयो भनेर उसलाई कराएछ। कराएपछि खै लास जम्मै मान्छेले देखेर उसले लिएर आएर उहाँको त्यहाँ धुनी जुन छ त्यहाँ राखेकोले जम्मैले देखिरहेछ धुनीमा होइन, तर त्यो देखिरहेछ।
अँ।
अब अगाडि आएर तपाईँले त्यहाँ राखेको छ भने खै मैले खुट्टा ल्याएको खै भनेर भन्दा उ के भनेर देखाउँदा त्यो त यत्रो तरुल भइरहेको।
तरुल।
त्यो बाबाको हामीले चमत्कारहरू बच्चा बेलामा त्यहाँको कुराहरू धेरै सुनेको छु मैले।
हजुर।
अब यसमा चाहिँ के भन्नु, मैले घोर र अघोरकोमा चाहिँ कोही पनि अघोरीहरूले कोही मान्छेसँग राम्रोसँग मान्छेसँग राम्ररी कुरा गरेर बोल्दैन। किन त्यसो नगरेको त भन्दा उसँग विषय वासनामा फस्छ।
अँ, हजुर।
विषय वासनामा तिमीले मलाई चाहिँ कुरा गरे जस्तै मैले पनि तिमीले चिया खायो, खाना खायो, सन्चो बिसन्चो यो गर्न थाल्यो भने त हाम्रो माया बढ्ने भयो, व्यवहारमा फस्ने भयो।
अँ।
त्यही भएर उनीहरू हेर्दै रिसा जस्तो बाहिरबाट जति कलक रिसा हुन्छ उनीहरू त्यत्तिकै चाहिँ फेरि दयालु हुन्छ।
हजुर।
अहिले यो बाटोमा माग्नेहरू जम्मै तिमीलाई यो श्राप दिन्छु, यो गर्छु त्यो गर्छु भनेर जम्मै त नक्कली हुन्छ। जस्तो हाम्रो महाकुम्भकै कुरा गरौँ, पोहोर परार महाकुम्भ सकिँदाखेरि लाखौँ लाख बाबाहरू आए।
अँ। हजुर।
त्यसमध्ये एक दुईजना पाँचजना बाबा, चार पाँचजना बाबाहरू दिव्य बाबाहरू पनि आएछन्। नौटङ्की गर्नेहरू, आगो बाल्ने, यो गर्ने त्यो गर्ने, कति आयो कति आयो। तर एउटा बाबाजी मलाई अहिले पनि याद छ, मैले फेसबुकमा हेरेको, त्यहाँ गएको होइन।
लेख्नुभएको थियो जस्तो लाग्यो।
उहाँले एउटा यस्तो शब्द बोल्नुभयो कि त्यो एउटा शब्दको जति अध्ययन गरे पनि पुग्दैन।
यो इन्डियाको कुरा?
इन्डियाको कुरा, हामी यहाँ बसी हेरेको कुरा, मैं भीतर गया, मैं भीतर गया, मैं भीतर गया।
ए अँ, भिडियो हजुर।
साधारण मान्छेले के बुझ्छ? मैं भीतर गया, मैं भीतर गया, म भित्र गएँ, म भित्र गएँ बुझ्यो। उसले बोल्नेमा एक शब्दलाई एउटा अक्षर यता गरेको छ। मैं भीतर गया, म भित्र गएँ। अब सेकेन्ड शब्द हेर्नु, शब्द बोल्दैछु मैले, यो बाबाले बोलेको मेलामै हो, दिव्य सन्त भनेको।
मेलामा?
उहाँले के बोल्नुभयो? मैं भीतर गया, म भित्र गएँ भन्यो। अर्को शब्द हेर्नु,
ए सर तर आहा।
मैं भी तर गया। च्वाट्टै हेर्दाखेरि त्यही जस्तो छैन, च्वाट्टै हेर्दाखेरि मैं भीतर गया, मैं भीतर गया जस्तो भयो।
अँ अँ अँ, छ छ अँ, अहिले बल्ल बुझेँ मैले।
अब त्यही मैं भीतर गया भने म भित्र गएँ, अनि सेकेन्डमा मैं भी तर गया, म पनि तरेर गएँ।
मेबी तर गया। भी तर गया, तर गया। अँ,
जति भित्र गयो त्यति हामी खोज्दै खोज्दै जान्छौँ।
तर्छ।
तर भित्र गयो भित्र गयो भनेर बुद्धि नभएर भित्र गएर पनि हुँदैन। जस्तो एउटा बन्दा किनेर ल्यायो, यसो हेर्दा गलुङ्गो छ, अब उसको पल्टो पल्टो निकाल्यो यसभित्र के छ भनेर जम्मै हेर्दै गयो भने लापा पनि खान्छ।
अँ, के पनि।
त्यस्तो भित्र भने होइन।
हजुर हजुर हजुर।
यो भित्र भनेको यो ब्रह्माण्ड संसार कसले बनाएको, यो कसको अधीनमा छ, नियन्त्रण त कसैको नियन्त्रणमा त पक्का पक्की छ।
छ हजुर।
यो परब्रह्म को हो, त्यसमा गहिराइमा म गएँ भनेको। मेरै शरीर पनि पृथ्वी, जल, तेज, वायु, आकाश।
हजुर।
त्यही भएर ऋषिमुनिहरूले के भन्छ, हाल जले तो लकडी जैसे केश जले गए सारा, सुन्दर देह जलन लाग्यो कैसे पार लगाऊ, जगत में कैसा है जीवन के नाता। यो हालहरू जम्मै यो हाम्रो दाउरा कप्चर बले जस्तो बलेर जान्छ अरे।
अँ।
केश जले गए सारा, कर्पुर जले जस्तो जल्छ। यो शरीरमा भएको बोसोहरू जम्मै घिउ बले जस्तो बलेर जान्छ। आफ्नै शरीर जलेको आफैले हेर्नुपर्ने। सुन्दर देह जल्न लाग्यो कैसा है जीवनका नाता। हेर्नु, आफ्नो सुन्दर त्यति प्यारो गरेर शरीर त एक दिन जलेर जान्छ, खरानी भएर जान्छ। यो शरीर रहेसम्म संसारमा जम्मै आफन्त छन्। शरीर नभएपछि आफ्नै सन्तानले लास नछो भन्छन्।
अँ, हजुर।
कस्तो नाता यो। यस्तो गूढ चिज, गूढ तत्त्व बुझ्नेलाई नै चाहिँ परमात्मा दर्शन भन्छ। म जस्तो मलाई भोक लाग्छ, अरूलाई पनि भोक लाग्छ। मलाई कसरी दुर्वाच्य बोल्ने मन पर्दैन, मैले पनि अरूलाई बोल्नु हुँदैन।
हजुर।
म जस्तो अरू पनि त्यस्तै हो भन्ने चिन्नु परमात्मा चिन्नु हो। जस्तो मेरो आत्मा, यो भाइको लागि परात्मा, अर्को आत्मा, म जस्तो त्यो पनि त्यस्तै हो भन्ने चिन्नु परमात्मा। त्यो चिनेपछि महात्मा भयो। महात्मा भन्नासाथ हामी यो गेरु रङको वस्त्र नै धारण गर्नुपर्ने, रुद्राक्षको माला नै लाउनु पर्ने, वा खरानी धस्नै पर्ने, जङ्गलमै जानुपर्ने भन्ने पनि छैन रे।
हजुर।
जस्तो कुनै पनि मान्छे जङ्गलमा बस्दैमा मात्रै चाहिँ साधु सन्त ऋषि पनि तपस्वी हुने भए बाघ भालुहरू जम्मै जङ्गलमै बस्छन् होइन।
अँ, ठिक।
नदीमा चोपल्दै मात्रै कोही साधु सन्त मुनि तपस्वी हुने भए माछा भ्याउटा गनेला वा सर्प जम्मै गङ्गाजीमै बस्छन् है।
माछा त ठिक ठिक।
कुनै पनि मान्छेले खरानी धस्दैमा सन्त हुने हो भए मसानमा कुकुरहरू लडीबुडी गरेर मसानको खरानीमा खेल्छन्, कि उनीहरू तपस्वी सन्त हुन् त? त्यस्तै आँखा चिम्लिँदैमा मात्रै सन्त हुने हो भए तलाउको किनारमा, पोखरीको किनारमा बकुलाले सधैँ आँखा चिम्लेकै हुन्छ, ऊ सन्त हो त?
होइन।
होइन। अब कुरा आयो भगवान् कहाँ छ? आफ्नै घरमा। यो सबभन्दा पहिले जुन शरीर हो यो नै एउटा मन्दिर हो। त्यो मन्दिर सफा भएपछि त्यहाँ भगवान् बस्नुहुन्छ। हामीले आफ्नो घरलाई पनि सफा गर्छौँ, मन्दिरमा सफा गर्नुपर्छ है भन्छौँ नि हामी।
हजुर। हजुर।
जहाँ भगवान्को मन्दिर सफा गर्नुपर्छ अनि भगवान् बस्छ, भगवान् भेलामा फोहोर गर्नुहुन्छ भन्छौँ नि। हामीले पनि त्यस्तै गर्नुपर्छ। हाम्रो शरीर नै एउटा मन्दिर हो। यहाँ लोभ लालच कुकर्म स्वार्थ इत्यादिलाई फाल्नुपर्छ। मैले कुनै काम गरेर मलाई पैसा आउँछ भने त्यसलाई स्वार्थ भन्दैन, त्यसलाई लोभ भन्दैन। आफूले गरेको मेहनतभन्दा झुक्क्याएर, झिल्याएर, चिप्ल्याएर अरूसँग लिने त्यसलाई मात्र लोभ भनिन्छ।
एउटा कर्म भयो, एउटा चाहिँ लोभ भयो।
हामी चाहिँ कस्तो कर्म गरेर पनि लोभ गर्छौँ। कुनै भगवान्का पूजा ल गणेशै मात्र पूजा गर्न गयौँ, घरमा कुनै काम विशेषै पूजा गर्न गयौँ भने भगवान्लाई पूजा गणेशलाई गर्छौँ, प्रभु मलाई लोभ लालच भने केही पनि नहोस् प्रभु भन्छौँ कि। त्यसपछि यसो ढोग्छन्, टुइक्क हेर्दा गणेशको टाउको मात्र शानदारको फुल एउटा देख्छ। देख्दा साथ त्यो गणेशको शिरको फुल एउटा लिएर आफैले सिउरेर आउँछ।
हजुर।
कर्म त गरे हो नि, पूजा गर्न गए हो नि, अनि मलाई लोभ नहोस् भनेर मागेको पनि हो नि। तर उसले फुल एउटै बाँकी नराख्ने भए अरू कुनै चिजहरू बाँकी राख्ला नि त। मुखले भनेर हुँदैन, मुखले भनेर हुँदैन, कर्मले गर्नुपर्छ। अघि पनि भनिसकेँ, दिन सक्दैन भने लुटेर दिनु भएन,
मन्दिरमै पैसा चढाइरहेको छ भने ल्याउ ल्याउ लाग्छ।
ल्याउ ल्याउ लाग्छ।
हजुर।
भजन पनि गाउँछौँ हामी, तन मन धन सब तेरा, स्वामी सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको अर्पण, क्या लागे मेरा, ओम जय जगदीश हरे।
क्या लागे मेरा जय जगदीश हरे।
भजन त गायौँ, तर सुगाले मुख चलाए जस्तो, भ्यागुताले मुख चलाए जस्तो भयो।
हो।
गरेछ, भजन गाएछ, भर्खर भनिरहेको तन मन धन जे जति छ जम्मै भगवान्को।
हजुर।
यो घर मेरो भनिरहेको छ, एउटै घरलाई कतिजनाले मेरो भन्यो, कतिजनाले मेरो भन्यो, एउटै देशलाई, एउटै राज्य सिंहासनलाई कैयौँ राजाहरूले मेरो भनेर गए, मेरो भनेर जतिले जम्मै छोडेरै गएछ, त्यो हामीलाई थाहा छ।
हजुर। हजुर।
तर पनि तन मन धन सब तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, तपाईँको चिज तपाईँलाई नै हो, क्या लागे मेरा पनि भनिरहेको छ, एउटा केही पनि बाँकी राख्दैन। जस्तो हामीले भगवान्ले हामीलाई के दिइरहनु भएको छ? फलफुलहरू भगवान्ले नै फलाइदिने हो, तर पनि हामीले फल पाउँछ। किन? हामीले के कर्म गर्छौँ? गएर टिपेर ल्याउने, अर्थात् क्रय मूल्य तिरेर किनेर ल्याउने, मूल्य तिरेर ल्याउने, त्यो कर्म गरेकोले भगवान्को चिज भगवान्लाई चढाए पनि हामीलाई पुण्य प्राप्त भयो। जस्तो भागवतमा एउटा कुरा छ नि, राधाजीले भगवान् कृष्णलाई जहिले पनि मेरो बाहेक कसैको होइन भन्ने।
हजुर।
राधा कृष्ण नाम लिँदाखेरि नि कृष्ण राधा भन्दैन, राधा कृष्ण त्यति प्यारो, दुवैजनाको शरीर एउटै भन्ने।
राधाकृष्ण। हजुर।
एकपल्ट भगवान् कृष्ण र राधा बसिरहनु भएको बेलामा 5-7 जना गोपिनीहरू टाढैबाट आएछ। यसरी कुरा गरेको ठाउँमा भगवान् कृष्णले उता हेर्नुभयो। हेर्न साथै राधाले के भनिन्, म भइ भइकन अरूलाई हेर्ने, म भइ भइकन अरूतिर ध्यान भनेर रिसाइन्छ। आइमाईहरू छिटो रिसाउँछन्, तर हामीलाई शिक्षा दिनलाई है यो चाहिँ।
हजुर।
भन्दा साथ भगवान् कृष्णले के भन्नुभयो, मैले जता हेरे पनि, जसलाई हेरे पनि उनीहरूको अनुहारमा पनि राधै राधा मात्रै देख्छु।
आहा।
मैले अरूलाई हेरे कहाँ हो त, मैले तिमीलाई नै हेरे हो भने। अझ पनि राधाले के भन्छ, असन्तोष अझ पनि, हजुरले मलाई त्यति माया गर्नुहुन्न, हजुरले मलाई त्यति माया गर्नुहुन्न, हजुरले माया गर्ने अर्कै छ, किन मैले तिमीलाई नै हो माया गरेको, अरू त छैन मेरो भन्दा छ, मलाई भन्दा पनि माया गर्ने हजुरले छ।
हजुर।
दिनको सयौँचोटि हजुरले चुम्बन गर्नुहुन्छ, के नि कसलाई गरेको छु मैले, यो बाँसुरी नि।
माथि।
बाँसुरी बजाउँदा त भगवान्ले पटक पटक त्यसलाई चुम्बन गर्नुहुन्छ, त्यो रसमय, त्यसलाई प्रेम भन्छ। त्यस्तै विभिन्न त्यहाँको गोप गोपिनीहरू जुन छन् उनीहरूले भगवान् कृष्ण प्राप्तिको लागि कात्यायनी भगवतीको समेत पूजा गरिन्, बालुवाको बनाएर। यो भागवत भन्छ।
हजुर।
यो जम्मैको भनाइ अर्थ के त भन्दाखेरि छोटो प्रेम हुनुपर्छ, प्रेम भएपछि भगवान् जहाँ पनि छ। एउटा ऋषिमुनिहरूले भन्ने कुरा छ। हामीले के भन्छौँ भने भगवान् भने कहाँ छ यसो भन्छौँ। जस्तो अहिले भनौँ, 2 दिन तन्तलापुर घाम लागोस् त, छ्या कसरी मात्रै गर्मी भएको हेत्तेरिका, यो पानी एकचोटि नै परेको होइन भने अब बिस्तारै सिमसिम पानी पऱ्यो भने के भन्छौँ हामी, कस्तो बाटो जम्मै हिलो हुने गरिकन पानी पऱ्यो, यो देउला भने के भयो होला भन्छौँ। त्यसपछि मुसलधारे पानी पऱ्यो, अब 1-2 घन्टा 2-3 घन्टा पऱ्यो भने के तालको देउला होला, मान्छेको घरबार भत्किँदैन, घरबारै बिग्रिँदैन, घर जम्मै नै खत्तम हुन्छ।
हजुर।
अब फेरि ठिक्कको पानी आयो भने पनि के भन्छ, बाटो नै हिलो हुने गरेर कि ठुलोसँग आउनुपर्छ कि सानोसँग आउनुपर्छ नि, के ताल्यो। तर भगवान्ले हाम्रो कुरालाई तिमीले जतिसुकै जे भनिरहौ तिम्रो कुरालाई म ध्यान दिन्नु। भगवान्ले हामीले जसरी तिमीले यो किन भने, मलाई यसो किन भने भनेर भन्नुहुन्न। हामीले ऋषिमुनिहरूमा के भन्छ, उनीहरूले भगवान् नभएको ठाउँ कोही पनि देख्दैन, जुनसुकै ठाउँमा भगवानै भगवान् रे। त्यसैले उनीहरू के भन्छन्, जहाँ पनि हेर सीताराम, जहाँ पनि मेरो सीताराम, जहाँ पनि हेर सीताराम, जहाँ पनि मेरो सीताराम। जहाँ पनि भगवान् नभएको ठाउँ कोही पनि छैन रे। अनि त्यो भगवान् कसको र भन्दा मेरो हो। अब कहाँ कहाँ त, जलमा पनि मेरो सीताराम, थलमा पनि मेरो सीताराम, जलमा पनि मेरो सीताराम, थलमा पनि मेरो सीताराम, गगनभरि मेरो सीताराम, सारा जगमा सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम। ल हेर्नु, जलमा पनि मेरो राम, थलमा पनि मेरो राम, सारा जगमा रामै राम।
गजब।
राम नभएको ठाउँमा त छँदै छैन रे, जता जहाँ हेरे पनि रामै राम। अझ त्यति पनि पुगेन रे। फेरि अर्को भाषा, मेरो मनमा छ राम, मेरो तनमा छ राम, मेरो आँखाको ज्योतिमा रामै राम। ल हेर्नु त, मेरो मनमा छ, मेरो तनमा छ, जहाँ चिमोले पनि ढुक्छ नि होइन। यही शरीर धुप बाल्दा यसो छोयो भने आशा भन्छौँ अहिले।
हजुर।
यही शरीर भगवान्को बास नभएपछि यसलाई टुक्रा टुक्रा गरे पनि केही हुँदैन, यसलाई जलाएर पठाए पनि केही हुँदैन होइन। त्यही भएर के भन्छ, मेरो मनमा छ राम, मेरो तनमा छ राम, मेरो आँखाको ज्योतिमा। यो आँखाको ज्योति भनेको यही आँखाको नानी जुन दल्दो छ त्यहाँ ज्योति, त्यो पनि राम, भगवान् नभए कहाँ हुन्छ। अझ त्यति मात्रै होइन, फुलको कोपिलामा रामै राम, गङ्गाजीको जलमा पनि रामै राम, मेरो हृदयमा राम, मेरो पवनमा राम, मेरो मन मन्दिरमा रामै राम, मेरो मनमा छ राम, मेरो तनमा छ राम, मेरो आँखाको ज्योतिमा रामै राम। मन त्यहाँ पनि भगवान्, तन त्यहाँ पनि भगवान्, भगवान् नभएको त ठाउँै छैन। हामी चाहिँ के भन्छौँ, कुनै पनि भगवान्लाई आफ्नो इच्छा आकाङ्क्षा पुरा होस् भनेर प्रभु मेरो यो काम परे पनि म हजुरलाई ल त पेडा चढाउन भनेर भाकल गर्छौँ हामी। त्यो भाकल गर्नेमा पनि स्वार्थी हुन्छौँ, भगवान् छैन जस्तो गरेर, अथवा मेरो यो काम पुरा भएपछि हजुरलाई यो गर्छु भन्छौँ, काम पुरा भएपछि सस्तो सस्तो खोज्न जान्छौँ हामी। हामी चाहिँ स्वार्थी। भगवान् प्राप्ति गर्नको लागि निस्वार्थ। हामी कुनै मन्दिरहरूमा गयौँ भने कोही कोही मान्छेहरू त्यो भगवान्ले अरूलाई वरदानै नदियोस् जस्तो, मलाई नै मात्र वरदान दियोस् जस्तो गर्छौँ।
लाइन मिचेर।
लाइन मिचेर झेला गरेर अझ त्यहाँ यसो लाइनबाट कसरी छोयो भने आँखा छैन तेरो, अन्धा भइस, यसरी रिसाउँछ। भगवान् त ऊ त्यहाँ छ भने यहीँबाट प्रणाम गरे पनि पुग्छ नि।
हजुर।
किन भन्दाखेरि यहीँ छ भगवान्। यहाँ आउने मान्छेहरूले कमसेकम मैले कुनै धर्म गर्न नसके पनि पाप गर्न नपरोस्।